हेलो एभ्रिवान, नमस्ते सबैजनालाई सन्डे नान युट्युब च्यानलमा। के छ सबैजनालाई गुड मर्निङ। सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज मैले बिहानमा नै धेरै ठुलो काम गरेँ। के काम गरेँ भन्नुहुन्छ भने तपाईँले कहिले सुन्नुभएको छ आइसले नुहाएको? मैले आज आइसले नुहाएँ, आइसले नुहाएँ होइन। अब यहाँ फेरि मम्मीको नुहाउने पालो होइन, यहाँ मम्मीको नुहाउने पालो, यहाँ मेरो नुहाउने पालो। देखिन्छ जिन्दगीमा सबैभन्दा ठुलो काम चाहिँ घर आइसकेपछि सबैभन्दा ठुलो काम चाहिँ नुहाउने काम। फाइनली मैले नुहाएँ। अब मलाई 15 दिनलाई आनन्द भयो। अब 15 दिनमा एकचोटि नुहाउँछु, त्यसपछि भयो। ए कति चिसो पानी छ। जस्तो कि अब यहाँ हाम्रो चाहिँ एउटा गाउँमा के रहेछ अरे, एउटा प्रोग्राम समथिङ, प्रोग्राम होइन के के रहेछ, त्यसको लागि चाहिँ म सबैलाई खबर गर्न जाँदैछु। यहाँ हुनुहुन्छ, यहाँ को हुनुहुन्छ? यहाँ हुनुहुन्छ हाम्रो जुने दाई हुनुहुन्छ, यहाँ अशोक हुनुहुन्छ, ऊ हाम्रो सन्तोष दाई, उहाँ हुनुहुन्छ हाम्रो माइली भाउजू, उहाँ हुनुहुन्छ हाम्रो सबसे जेठी आमा, ए माइली दाई र माइली भाउजू। अनि सबैजना आज खालो जाने रे।
भिडियो बनाउन होला हौ।
होइन, सबैजना खालो जाने रे। मैले यहाँ अब यो हाम्रो अशोक भाइ हो, सबैजना जाने रे 11 बजे। म त्यही खबर पुऱ्याइदिएँ ल।
फेसबुकमा छोड्दै सबैले।
यहाँ छोडिदिन्छु त्यही खबर हो। म यो अब यताको घर पुऱ्याएँ, म चाहिँ यहाँ समाचार वाचिका जस्तो भएँ। सबिनालाई खाना पकाउन परेको परे गरेर होइन, सबिना लुक एट मी, हेर न। एक एक गर्यो आज, भन त, भन न आज के गर्यो?
खाने काम मात्र खानु।
बिहानदेखि के अरे चुलामा बसेर हँ गऱ्यो।
नदेखानु हौ।
भन न आज के के काम गर्यो?
तेरो स्याहार सुसार गरेको देखिनेस्।
के स्याहार सुसार गर्यो? हेलो हेलो, अब फेरि हामी चाहिँ खानासाना खाएर होइन, उता सबिनाको हेयर ट्रिटमेन्टहरू गरेर के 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 गरेर नुहाइधुवाइ गरेर आयो। बिहानमा चाहिँ पानी आइसले जसरी नुहायो, अहिले चाहिँ कस्तो घाम लागेछ। अब बाहिर फेरि त्यो नुहाउने जस्तो ठाउँ नि कस्तो हुने के, त्यही भएर टोइलेट घाम नै लाग्यो के, अनि पानी नि झन् कति चिसो नुहायो। अनि त्यही भएर
अब नि त आमा कति
आज ऊ त्यो फल्यो फल्सी फलेछ। हामी चाहिँ यो उयो होइन, अनि समय के पऱ्यो भने मैले होइन, हाम्रो घरको चाहिँ सबैजना चाहिँ घोरो काट्न गए, घोरो काट्न गयो कि घोरो लिन गयो थाहा छैन। म चाहिँ यहाँ गाजा खाइरहेको छु, गाजा खाइरहेको छु, गाजा। म चाहिँ गाजा खाइरहेको छु, गाजा। मलाई गाजा लगाएर आमा, ओ आमा फेरि सबैजना कहाँ खाने यहाँ कि आमा फेरि कहाँ जानु? ओ आमा के गर्नु? तपाईँ घोरो काट्न जाने होइन आज?
आफूलाई यहाँ सन्चो नभएर यहाँ
हिजो घोरो काट्न गएर आमा सन्चो खान्न अरे। को है?
भिडियो।
ओ भिडियो बनाएको बनाइछ।
गाजा खायो, खान्छ गाजा खानु गाजा खानु।
सानो दाँत चबाउन नयाँ रोटी चबाउन।
मलाई अघि नै यत्रो गाजा खाएँ, म त गाजा खाएर पुरै लट्ठे पऱ्यो भने
कहाँबाट खाइस्?
है।
कहाँबाट खाइस् गजा?
त्यहाँ उता भुटुकामा रहेछ अनि मम्मीले काटेर त्यहाँ सुकाउनु लाग्यो, त्यो टिपेर खाएँ।
ए गजा डाँडा राम्रै होला नि।
छैनन्,
छैन झरेको नि त्यो।
खै छैनन् र अलिअलि थियो, मैले खाएँ यति।
मलाई त त्यो हिजो चाँडै जाए कुनै के 500 लाएर
सबैजना घुरु खान नि कसैको घर नि मान्छे छैनन् है।
सबै हिँडे।
अँ सबै गयो, हाम्रो घर नि घुरु लिन गयो सबै। मलाई लगेनन्, मलाई लगेनन्, गएर झन् भुलाउँछ भने मलाई, त्यहाँ म गइनँ है।
तैँले न बाँध्ने न बोक्न सक्ने। बस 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 यता।
कसो कसो घर मान्छे हेर्न जान्छु, म गएको छैन अहिलेसम्म, फेरि अहिले आउँछु। कोही मान्छे छैन। म चाहिँ यहाँ गाजा खाएको आमा, मलाई लट्ठे बन्ने गाजा खाएर। निर्मल भाउजूको घर चाहिँ यस्तो बनेछ। पहिला अर्कै थियो, म घर बनाएदेखि म आएको थिइनँ, यस्तो बनाएछ। यहाँ पनि कोही नै हुनुहुँदैन, सबजना खर काट्न गएन। अनि यस्तो भएपछि चाहिँ होइन, कसलाई चाहिँ गाउँ आउनु मन लाग्छ त, यहाँ नि कोही नै छैनन् होला। अब को हुनुहुन्छ घरमा? कोही नै हुनुहुँदैन। हेर्नुहोस् है, यहाँ नि घरमा कोही हुनुहुँदैन। उहाँ त झन् यहीँदेखि देखिरह। हे प्रभु, म चाहिँ सबैको घरमा गएँ होइन, दाईहरूको घरमा, ठुलो घरमा, मैले मम्मीको घरमा, सबैको घरमा गएँ। त्यहाँ चाहिँ कोही नै छैनन्, सबजना खर्कान, सबको घरमा ढोका लगाइरह होइन गरेँ, अनि कोही नै छैन रहेछन्। आइ गाउँमा नि कहाँ अब काम गर्नु लैजानु न मलाई भन्यो भने लैजाँदैनन्, के अरे गर्न सक्दिनँ भनेर लैजानु हुँदैन कि खोइ किन लैजाँदैन होइन, न पर्दैन हामी जान्छ भनेर जानुभयो। कसैको घरमा पनि कोही छैन कि, केटाकेटी बुढाबुढी भर्खरका मान्छे कोही पनि छैन हौ गाउँमा। म छक्क पर्छु, कोही पनि छैन, कसम कोही पनि छैन होइन घरमा, अझै कोही नै छैन। अया त्यहाँ चाहिँ आमा हुनुहुन्थ्यो, आमा चाहिँ के अरे सन्चो नभएर चाहिँ आज चाहिँ आमा चाहिँ घरमा बस्नुभएको छ, नभए भने आमा हिजो खर्कन जान्छ, आमा चाहिँ बुढी हुनुभयो, अब काम गर्न सक्नु हुँदैन नि त, हिजो जानुभएको रहेछ। अनि त्यही भएर आमा चाहिँ आज घरमै हुनुहुँदो रहेछ, अरूको घरमा कोही पनि छैनन् होइन। त्यही भएर मैले तपाईँहरू चाहिँ चाडपर्वमा चाहिँ को कोलाई घर गाउँ आउनु मन लाग्छ थाहा छैन होइन। मलाई चाहिँ उहाँदेखि चाहिँ कहिले गाउँ जाम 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 हुन्छ नि त्यो एउटा होइन, कहिले जाम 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 भन्ने हुन्छ, तर यहाँ आइसकेपछि फेरि हे म कोही पनि छैन, के गर्नु, टाइम पासै हुँदैन होइन। अब टाइम पासै हुँदैन भने बिहान उठ्यो के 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 गर्यो, त्यसपछि फेरि अब अहिले चाहिँ केही छैन भएपछि न काममा लैजान्छन् न के गर्छन्, घर बसेर बसेँ कहीँ जानलाई कोही साथी नै छैनन्, केटाकेटी नै छैनन्। भए जन्मेदेखि हिँड्न सक्ने जेलसम्मका, बोल्न सक्ने जेलसम्मका सबै काममा गए, सबैजना काममा गए। अब यसरी के गर्नु होइन। त्यही हो साथीहरू होइन, त्यो कन्ट्याक्ट गर्नु होला। मैले अघि भने जस्तै मलाई स्पेसल्ली गाउँ आइसकेपछि बेलौती खानु मन थियो होइन, अम्बा बेलौती, तर हाम्रो गाउँमा चाहिँ पाएन। हाम्रो गाउँमा चाहिँ जाने हेर्न सक्नुहुन्छ सुन्तलै सुन्तला के, त्यो सुन्तलादेखि वाक्कै भइसक्यो, जहाँ जता हेऱ्यो भने सुन्तला। अब तपाईँहरूलाई सुन्तला खानु मन छ भने पनि कन्ट्याक्ट गर्नु होला। र तपाईँको घरमा अम्बा बेलौतीहरू के छ र तपाईँहरू बेच्नुहुन्छ भने पनि खबर गर्नु होला, हामी चाहिँ लिन आउँछौँ होइन। हजुरहरूलाई कन्ट्याक्ट गरेर हाम्रो घरमा चाहिँ छ भन्नु होला, छ भन्नुभयो भने चाहिँ कन्ट्याक्ट गरेर हामी चाहिँ लिन आउँछौँ है। त्यही हो। अनि खै मेरो दिन चाहिँ यस्तै भइरहेछ, झ्याउ लागिरहेछ, आएको 2 दिन भयो फेरि जाम जस्तो भइसक्यो मलाई चाहिँ। कोही साथीहरू नभएर, साथी नै नभएर, घरमा कोही यसो कुरा गर्ने नि कोही मान्छे नभएर यस्तो भइरहेछ। तपाईँहरूको दिनहरू कस्तो हुँदैछ, तिहारहरू कस्तो लाग्दैछ कमेन्ट गर्नु होला होइन। आजलाई चाहिँ यति नै, बाई बाई, सी you.